नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेन्द्र बहादुर शाही। उहाँ नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, अर्थात् केन्द्रीय सदस्य, पूर्व मुख्यमन्त्री, पूर्व मन्त्री, कालीकोटबाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टीका सांसद, अर्थात् नेपाली कम्युनिस्ट पार्टीबाट निर्वाचित सांसद। तत्कालीन नेकपा माओवादीले 10 वर्ष जुन विद्रोह गर्यो, त्यो विद्रोहको अग्रिम मोर्चामा रहनुभएका महेन्द्र बहादुर शाही। नेपालको राजनीतिक परिवर्तन 82 सालसम्ममा आइपुग्दा यो जनमत यही वरिपरि केन्द्रित रहेर विगतदेखि वर्तमानसम्मलाई कोट्याउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
ल, बधाई पनि छ तपाईँलाई, निर्वाचित भएर आउनुभयो कालीकोटबाट फेरि।
फेरि पनि धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँहरूले जुन परिवर्तन गर्नुभयो नि, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, सम्झनुहोस् पहिलो संविधान सभाको निर्वाचन र त्यसमा तपाईँहरूलाई प्राप्त भएको परिणाम अहिले 82 सालसम्म आइपुग्दा दुईवटा संविधान सभाको निर्वाचन, तेस्रो संसदीय निर्वाचन, अर्थात् पाँचवटा चुनाव तपाईँहरूले बेहोर्नुभयो। स्थानीय तहको दुईवटा भयो। यो हेर्दाखेरि अहिले यसो सम्झनुहोस् त, तपाईँहरू 120 जित्नु भएको रहेछ पहिले, अहिले तपाईँहरू कतिमा आइपुग्नु भयो भने 8 सिटमा, अर्थात् प्रत्यक्षमा 8 सिट, समानुपातिकमा 9, जम्मा तपाईँहरूको 17 सिट। 17 सिट भनेको योभन्दा अगाडिको राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा कम। तपाईँहरूलाई प्राप्त भएको मत प्रतिशत हेर्ने हो भने 7% मात्रै। के भयो सर तपाईँहरूको अब यसो भविष्य हेर्दा, हरेक पटक हरेक पटक ओह्रालो यात्रा हेर्दा भविष्य छैन भन्ने अर्थ लाग्छ। मैले डेटाको आधारमा भनेको, के भएको यो?
यो त हामीले पार्टी अब को मापन गर्ने एउटा माध्यम भनेको चाहिँ निर्वाचनलाई हामीले मानेका चाहिँ छौँ, होइन, चुनाव मानेका चाहिँ छौँ।
ठिक हो, किनभने निर्वाचनै हो आधारै।
किनकि जनताको जनमत चाहिँ कहाँ छ, कता छ, कोमा केन्द्रित चाहिँ छ भन्ने कुरा चाहिँ निर्धारण गर्ने भनेको निर्वाचन नै हो। यसलाई हामीले मान्छौँ र स्वीकार्छौँ पनि, होइन। मेनली अब हामीले भन्ने विषय के हुन्छ भने मुद्दाको कुरा चाहिँ हो, राजनीतिक एजेन्डाको कुरा मुख्य कुरा चाहिँ हो। कुन पार्टी ठुलो भयो, कुन पार्टी सानो भयो भन्ने कुरा भन्दा पनि देशले के पायो, के चिज प्राप्त गर्यो, कसको कारणले गर्दा के चिज प्राप्त गर्यो भन्ने कुरा नै महत्त्वपूर्ण विषय चाहिँ हुन्छ। त्यसो भावनाले नेपाली जनताको क्यारेक्टरलाई हेर्ने हो भने, होइन, हरेक बेला जनताले परिवर्तन खोज्छ फेरि त्यो हो, होइन। जनता जहिले पनि परिवर्तनको पक्षमा चाहिँ हुन्छ, एकपछि अर्को नयाँ चाहिँ जनताको रोजाइ चाहिँ हुन्छ त्यो। त्यो पनि के हो भन्नुहुन्छ भने अभावहरू चाहिँ छन्। देश निकै ठुलो अभावग्रस्त क्षेत्रबाट उठ्दै आएको हो। जस्तै हिजोको हामीले एकपल्ट इतिहासलाई चाहिँ राम्रोसँग सूक्ष्म अध्ययन गरेर चाहिँ आउने हो भने, हेर्ने हो भने विगत नेपाल के थियो, विगतको चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ अवस्था देशको के थियो, आर्थिक क्षेत्रमा चाहिँ जनताको अवस्था चाहिँ के थियो, राजनीतिक क्षेत्रमा जनताको अवस्था चाहिँ के थियो, अधिकारका क्षेत्रमा जनताको अवस्था चाहिँ के थियो भन्ने कुराले विगतलाई हामीले हेर्नुपर्दछ। जस्तै राणाकालीन अवस्था चाहिँ के थियो, पञ्चायत चाहिँ कस्तो चाहिँ थियो, त्यसपछिको बहुदल चाहिँ आयो त्यसपछि कस्तो चाहिँ थियो, होइन त, राजतन्त्र, त्यसपछि अहिले बिचको जो गणतन्त्रको पक्षमा चाहिँ उभिने राजनीतिक दलहरूले गणतन्त्र प्राप्त गरिसकिसकेपछिको अवस्था चाहिँ के थियो, यो के थियो भन्ने कुराबाट हामीले हेर्दै आउनुपर्दछ।
20 वर्ष भयो यो गणतन्त्रमा प्रवेश गरे।
र त्यसो हुँदा देशमा कुनै पनि क्षेत्रमा चाहिँ तपाईँको रूपान्तरण परिवर्तन चाहिँ भएको छैन त भनेर हामीले निष्कर्ष निकाल्ने हो भने पनि गलत चाहिँ हुन्छ। एकपछि अर्को रूपान्तरण भएको चाहिँ छ, तर जनताले खोजेको के हो हुनुहुन्छ भने अहिलेको हामी 21औँ शताब्दीमा आइपुग्दा पुँजीवादको चाहिँ तपाईँको एकदम चाहिँ तीव्र विकास चाहिँ भइरहेको बेला, पुँजीवादी मुलुकहरू धेरै अगाडि गइरहेको बेला त्यसको तुलना चाहिँ हामीले गर्ने हो नेपाल धेरै पछि चाहिँ छ, हो, धेरै धेरै पछि चाहिँ हो।
त्यो के कसको, को जिम्मेवार को, किन पछि को छ, के कारणले छ
यसको मुख्य जिम्मेवार भनेको त नेतृत्व नै हो, शासक नै मुख्य हुन्, होइन त।
नेतृत्व?
शासकले अब जनताको जे अपेक्षा, जे चाहना चाहिँ छ, जे यहाँका अभावहरू चाहिँ छन्, त्यो पुरा गर्न नसक्नु नै मुख्य समस्या चाहिँ हो, होइन त? त्यो भावनाले हामीले के भन्यौँ,
किन गर्न किन सकिएन भनेपछि के नेतृत्व हो असफल, अयोग्य, नेपाली भावना बुझ्न नसक्ने भयो, के कारण त्यस्तो भयो?
यसका थुप्रै कारणहरू चाहिँ छन्। एउटा त नेपालको भूराजनीति हो, यसको प्रभाव पनि पर्छ। नेपाल हामीले स्वतन्त्र सार्वभौम चाहिँ देश भने पनि औपनिवेश देश नै छ, अझै पनि औपनिवेश नै छ, कायम चाहिँ भएको अघोषित रूपमा चाहिँ तपाईँको।
त्यो बनाएको कसले? बनाएको कसले?
यो त नेपालका शासकहरूले नै हामीले भन्नुपर्छ। जस्तै कि नेपालमा भएका केही हामीले होइन, हामीले त हिजोदेखिको विरासतलाई हामीले हेर्नु, जस्तै कि सुगौली सन्धिदेखि असमान सन्धि सम्झौताहरू मैले
हामीहरूले नभनेको तपाईँले शासक न, त्यो त इतिहास हो नि सर, त्यो त कहाँ अध्याय छ।
त्यही
त्यही भएर त तपाईँहरूले चाहेको सिस्टममा नेपाली जनले मत जाहेर गरे नि।
म
62-63मा त तपाईँहरूलाई सबै चिज दिएको हो नि त। 36-37 सालदेखि त यो देशमा कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ नि त, अरू त छैनन् नि त। त्यसकारण मैले यो प्रश्न गरेँ।
त्यही मिल्दै भने त्यही भएर हामीले त्यतिखेर के विषय उठाएको भन्नुहुन्छ भने नेपाल तपाईँको राष्ट्रियताको हिसाबले पनि उच्च जोखिममा छ, खतरामा चाहिँ छ।
सर
राष्ट्रियताको रक्षा गर्नुपर्ने एउटा कारण चाहिँ छ हामीले भन्यौँ। दोस्रो कारण चाहिँ भनेको अधिकारविहीन चाहिँ तपाईँको चाहिँ विभेदपूर्ण समाज चाहिँ छ, होइन? यो विभेदपूर्ण समाजलाई तपाईँको चाहिँ समान अधिकारको चाहिँ हक कायम चाहिँ गर्नु छ, दोस्रो कुरा चाहिँ हामीले भन्यौँ। र तेस्रो कुरा चाहिँ हामीले के भन्यौँ, यो देशको विकास, समृद्धि र सुशासनका लागि पनि अब परिवर्तन आवश्यकता चाहिँ छ। यसका लागि हामीले के भन्यौँ भन्दाखेरि हामीले सपोर्ट गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामीले अपिल चाहिँ जनता अगाडि हामीले गऱ्यौँ नि त, हामीले अपिल गऱ्यौँ, मैले भने अपिल
दिए त 62 सालपछि तपाईँहरूलाई दिए त।
हो हामीले भन्यौँ। त्यसपछि अब हामीले अधिकारका लडाइँका लागि चाहिँ हामीले भनेर अब हामीले मागेर पनि यो चिज प्राप्त गर्न सकिँदैन, कसैको निगाहबाट यो चिज प्राप्त हुन सक्दैन। यसका लागि हामीले सशस्त्र सङ्घर्षबाट, जनताको तागतबाट, जनताको शक्तिबाट मात्रै हामीले व्यवस्था चाहिँ परिवर्तन चाहिँ गरेर मात्रै यी कुराहरूको सम्भव चाहिँ छ। त्यसो हुँदा व्यवस्था परिवर्तनको अभियानमा हामी लागौँ भनेर हामी अपिल गरेका चाहिँ हौँ। र त्यतिखेर पनि जनताको साथ चाहिँ तपाईँको अझै तपाईँको जो उत्पीडित समुदाय चाहिँ छ, उत्पीडित लिङ्ग चाहिँ छ, यिनीहरूबाट ठुलो सपोर्ट चाहिँ हामीले प्राप्त भयो। जस्तै अब हाम्रो पार्टी भन्ने हो भने त दलितमा केन्द्रित भएको पार्टी, जनजातिहरूमा केन्द्रित भएको पार्टी, मधेसीमा केन्द्रित भएको पार्टी, चौधरीमा केन्द्रित भएको पार्टी, महिलामा केन्द्रित भएको पार्टी हाम्रो पार्टी हो नि। जो सामुदायिक चाहिँ उत्पीडन परेको समुदाय जो चाहिँ हो, त्योमा चाहिँ केन्द्रित चाहिँ हाम्रो पार्टी चाहिँ थियो र थियो, मैले भने त्यो थियो होइन त।
थियो, अहिले थियो, सम्बोधन गर्यो,
त्यसपछि हामीले अब सशक्त चाहिँ हामीले युद्धको घोषणा पनि गऱ्यौँ, युद्ध पनि गऱ्यौँ, त्यो बेला हामीले साथ दिएका चाहिँ थिए। त्यसपछि हामी शान्ति प्रक्रियामा आइसकिसकेपछि पनि हामीले के भन्यो हुनुहुन्छ भने अब यी तमाम समस्याको समाधान चाहिँ अब हामीले गर्दछौँ, हामीलाई चाहिँ तपाईँ चाहिँ अब मत दिनुहोस् भने जनताको बिचमा हामी फेरि मत माग्न हामी चाहिँ गयौँ र त्यसपछि मत पनि दिए।
ठिक हो, दिए।
तर मत दिने सन्दर्भमा स्थिति के रह्यो भन्दाखेरि हाम्रो मत निर्णायक चाहिँ मत बन्न सकेन, किनकि हामी संविधान निर्माणमा पनि हाम्रो मत जो चाहिँ निर्णायक मत त हाम्रो चाहिँ भएन, किनकि 2/3 बहुमत चाहिँ आएपछि मात्रै हामीले हाम्रो अनुकूल संविधान चाहिँ हामीले बनाउन सक्थ्यौँ, हामीले हाम्रो अनुकूल संविधान चाहिँ हामीले बनाउन सकेनौँ।
सर त्यसबेला सम्झनुहोस् त, तपाईँ कमान्डर पनि हुनुहुन्थ्यो, सुप्रिम कमान्डर पुष्पकमल दाहाल। त्यो 62-63 पछिको म पुष्पकमल दाहाल झलझल सम्झिरहेको। कसैको आँट थियो पुष्पकमल दाहालले अर्थात् तत्कालीन प्रचण्डले चाहेको भए रोक्ने आँट कसैको थियो? सबै त सरेन्डर गरेका थिए। गिरिजाप्रसाद कुकुल ढुक, नेपाली सेना सरेन्डर, अरूको त कुरै छोडिदिनुहोस्, अरू कुनै हुती नै थिएन। यो त तपाईँले भन्नु पर्यो नि, तपाईँहरूले पब्लिकका सामुन्ने के भन्नु पर्यो भने हाम्रो नेतृत्वले समय अनुसार समयलाई बुझ्न सकेन, असफल भयो। परिणाम त अहिले पुष्पकमल दाहाल सहरबाट पूर्वी रुकुम पुग्नु परेको छ चुनाव जित्न। यो हविगतमा हामी पुगेका छौँ, हामी छिन्न भिन्न भयौँ। मोहन वैद्य जस्तो मानिस अलग हुनुभयो, रामबाबु थापा बादल अहिले एमालेको प्रमुख नेता भइसक्नुभयो, जनार्दन शर्मा तपाईँकै मित्र, समकालीन मित्र कमान्डर, उहाँ कहाँ पुगिसक्नुभयो, छिन्न भिन्न। नेत्र विक्रम चन्द विप्लव कहाँ हुनुहुन्छ? त एज अ होलमा हेर्दा हामीले सकेनौँ, असफल भयौँ, त्यसकारण यो अवस्था भयो भनेर किन नभन्या?
होइन, म त्यो ठाउँमा प्रवेश गर्दैछु, मैले अलिकति पृष्ठभूमि राख्न खोजेको कुरा मात्र चाहिँ हो भने हामीले के भन्यौँ भन्दाखेरि बृहत शान्ति सम्झौतामा हामी आइपुग्दा हामीले के भन्यौँ भन्दाखेरिमा जे चाहिँ हाम्रो 12 बुँदे तपाईँको शान्ति सम्झौता जे चाहिँ भयो भने त्यो सम्झना, त्यो चाहिँ तपाईँको जे सम्झौता जो चाहिँ छ त्यो सम्झौताको अक्षरता कार्यान्वयन गर्नु नै हाम्रो इमान्दारी चाहिँ हुन्थ्यो, होइन त।
दिल्ली पनि भन्नु न सर।
हामीले कसैलाई बेइमानी गर्नु हुँदैन, धोका दिनु हुँदैन।
होइन, गर्नुभयो 12 बुँदे दिल्ली सम्झौता कार्यान्वयन त
हामी होइन पोलिटिकल पार्टीसँग चाहिँ हामीले बेइमानी त गर्नु भएन नि त। हामीले त्यसो भयो हुनाले हामीले के भन्यो भन्दाखेरिमा 12 बुँदे सम्झौताको स्पिडको आधारमा अब हामीले राजनीतिक निकास हामीले खोज्नुपर्छ भनेर चाहिँ हामीले भन्यौँ। यस के थियो भन्नुहुन्छ भने अब कि त गोलमेचबाट कि त भने संविधान सभाबाट हामी जनताको बिचमा जाने, हामी सबै जाने, हामी सबै पोलिटिकल पार्टीहरू, संशोधनवादी पार्टीहरू सबै जनताको बिचमा जाने र त्यसपछि संविधान सभाका लागि चाहिँ मत माग्ने भनेर चाहिँ भन्यौँ। र त्यसपछि हामीले इमान्दारीका साथ हामीले त्यतिखेर तपाईँले भने चाहिँ साध्य साध्य सत्ता मिलिट्री हिसाबले फौजी हिसाबले कब्जा गर्ने, किनकि त्यतिखेर त हाम्रो त सेना हतियार त हामीसँगै थियो नि। तपाईँले भने जस्तै हामीले आँटेको भए त गर्न सकिन्थ्यो नि, तर त्यो हाम्रो राजनैतिक इमान्दारिता हुँदैन थियो, बेइमानी चाहिँ हुन्थ्यो, झुक्क्याएको हुन्थ्यो, होइन। यो चाहिँ हामीले गर्नु हुँदैन, हाम्रो इमान्दारिता देखाउनुपर्छ भन्ने हिसाबले हामीले के गर्यौँ भन्नुहुन्छ भने संविधान सभामा जाने र जनताबाट जनअनुमति चाहिँ हामी हुने र जनताले जे जनादेश चाहिँ दिन्छ त्यसको आधारमा हामीले एउटा बृहत् चाहिँ तपाईँको संविधान सभामा बहस गऱ्यो बनाएर कस्तो प्रकारको संविधान आजको आवश्यकता हो भन्ने कुराका बारेमा चाहिँ हामीले सामूहिक तपाईँको छलफल बहस सबै क्षेत्र वर्ग लिङ्ग सबैको तपाईँको सहभागिता सहित हामीले भन्यौँ।
मतलब दुई दुईवटा संविधान सभा गराउनु भयो, पहिलोले सकेन, दोस्रो संविधान सभाले संविधान जारी गर्यो, बुझे त्यो
हो त्यो भन्यो, हामी त्यहाँ भन्यौँ। त्यसपछि हामीले के भन्यो भन्दाखेरिमा अब पहिलो संविधान सभामा हाम्रो बहुमत पुगेन, द्वितीय बहुमत चाहिँ आएन, जसका कारणले संविधान जारी गर्न सकिएन। हामीले जे संविधान यस्तो हुनुपर्छ भनेर हामीले जे पेस गरेका चाहिँ थियौँ त्यो हामीले 100% तपाईँको संविधान नबन्ने अवस्था सिर्जना भइसकिसकेपछि हामीले त्यसपछि तपाईँको दोस्रो संविधान सभामा जाने भन्ने निर्णय चाहिँ हामीले गऱ्यौँ। त्यसपछि दोस्रो संविधान सभामा गएपछि त तपाईँले भने जस्तै हामी त निकै कमजोर भयो। के भन्नुहुन्छ भने एउटा त सकेनन् भन्ने म्यासेज चाहिँ गयो, किनकि ठुलो पार्टी भएर पनि तपाईँको आफ्नो अनुकूल चाहिँ संविधान चाहिँ बनाउन सकेनन् भन्ने एउटा म्यासेज पब्लिक लेभलमा त्यो चाहिँ गयो।
सकेन।
दोस्रो कुरा के भयो भन्नुहुन्छ भने अब माओवादीलाई चाहिँ कमजोर नगरिकन अब तपाईँको चाहिँ यो संविधानबाट रोक्न सकिँदैन, नत्र भने यिनीको संविधान चाहिँ पेस हुने पास चाहिँ हुने हो, त्यो भने त यिनले व्यवस्था कब्जा गरे नि त, माओवादीको नियन्त्रणमा चाहिँ आयो व्यवस्था। त्यो भएन माओवादीको कब्जामा यो व्यवस्था जान दिनु हुँदैन, देश जान दिनु हुँदैन भन्ने भइसकिसके त्यसपछि फुटाउ र राजद्रोहको नीति चाहिँ अपनायो।
अनि तपाईँहरू त्यहीसँग, त्यही काङ्ग्रेससँग, त्यही एमालेसँग चुनावी तालमेल, एकता, सहकार्य सारा तपाईँहरू गर्ने, अनि अहिलेसम्म त्यो असफल तपाईँहरूको उस बेलाको नायक पुष्पकमल दाहाललाई अहिलेसम्म कमान्डर मानेर हिँड्ने।
त्यसपछि हामी विभाजित चाहिँ भयौँ, हामी विभाजित भयौँ तपाईँले भने जस्तै।
अब तपाईँहरू आँटै छैन, तपाईँहरू गरी खानुहुन्छ त। अब अहिले जुन ठाउँमा नेपाली जनले जहाँ मत जाहेर गरेको छ, ख्याल गर्नुहोला, यो जुन तागतलाई मत नेपालीले दिए त्यसले 62 63 बुझ्दैन, 12 बुँदे दिल्ली सम्झौता बुझ्दैन सर, 46को म परिवर्तनकामी हुँ, सब म चाहिँ डेमोक्रेट हुँ, म क्रान्तिकारी हुँ, त्यो केही बुझ्दैन।
ठिक छ, ठीक छ।
नयाँ खालको युवा पुस्तालाई दियो। अब तपाईँहरूको सान्दर्भिकता छ त?
मैले त्यही भन्दैछु। मैले के भन्दैछु भन्दाखेरिमा हामीले जस्तै कि कुनै एउटा पोलिटिकल पार्टीले मात्रै लामो समय शासन सत्ता चलाउनुपर्छ गलत ढङ्गले मानौँ न, त्यो कुरालाई पनि मानिरहनुपर्छ भन्ने कुरा त छैन नि। मैले भने अघि नै सुरुमै भने जनताले खोज्छ शीघ्र तपाईँको चाहिँ परिणाम खोज्छ, शीघ्र परिणाम चाहिँ पाएन भने जनताले विकल्प खोज्छ।
ठिक हो,
जस्तै हामीबाट भने शीघ्र परिणाम चाहिँ खोज्यो पब्लिकले, होइन, त्यो हामीले दिन सकेनौँ, त्यसपछि विकल्प खोजेको कुरा हो।
ठिक, एकदम ठिक, ठिक जवाफ दिइरहनु भएको छ।
यो कुरा त हामीले स्वीकार्यौँ नि त, अहिलेको चुनावको मत पनि स्वीकार्यौँ। त्यही भएर हामीले के भन्यो भन्दाखेरिमा संविधान बनाउने कुरामा पनि हामीले भनेको जस्तो संविधान बनाउन सकेनौँ। नबन्ने स्थितिमा अब के गर्ने त, कि त देशलाई द्वन्द्वमा लैजानु पऱ्यो, फेरि युद्धमा लैजानु पऱ्यो भने कि त भने हामी शान्तिपूर्ण निकासमै हामीले बाटो खोजी गर्नु पऱ्यो। त्यो भएर हामीले के भन्यो भन्नुहुन्छ भने अब काङ्ग्रेस, एमाले र हामी र अन्य मधेसवादी पार्टीहरू जे संविधान सभामा सहभागी चाहिँ थिए सबैसँग व्यापक छलफल गरेर साझा दस्तावेजको रूपमा चाहिँ संविधान जारी गरौँ, जे कुरामा सहमति हुन्छ त्यति नै हामीले जारी गरौँ भने चाहिँ हामी त्यो ठाउँमा त हामी पुग्यौँ। त्यो हाम्रो त लचकता चाहिँ थियो नि हो संविधान भने हामीले लचकता हामीले देखायौँ, जारी चाहिँ भयो।
मतलब 72 सालमा जारी भएको संविधान भने सरी
त्यसपछि हामीले के भन्यो भन्दाखेरिमा अब यो संविधानको पूर्ण कार्यान्वयन र जनताले जे अपेक्षा हामीबाट गरेका छन्, शीघ्र अहिलेको चाहिँ तपाईँको विकास जो खोजिरहेका छन्, समृद्धि खोजिरहेका छन्, सुशासन खोजिरहेका छन्, यो कुरा कार्यान्वयन गर्नका लागि अस्थिरताबाट सम्भव छैन।
अस्थिरताबाट सम्भव छैन भने स्थिर सरकार चाहिँ कमसेकम 5 वर्ष लगातार एउटाले मात्रै सत्ता सञ्चालन गर्यो भने एउटा रिजल्ट निकाल्न सक्छ। तर अहिलेको जनादेश कस्तो आइरहेछ भन्नुहुन्छ भने मिश्रित टाइपको चाहिँ आयो, कसैको एकल बहुमतै छैन सरकारमा भने काहीँ न काहीँ कतै न कतै तपाईँ कसै न कसै गठबन्धन गरेर गरे मात्रै सरकार चाहिँ बन्ने भए। त्यसपछि यो बिचको जो लामो पिरियड जो चाहिँ भयो खालि सत्ता एक्सर्साइज मात्रै भयो, खालि सरकार चाहिँ बनाउने र ढाल्ने, बनाउने ढल्ने, सरकार बनाउनेले चाहिँ कसरी सरकार टिकाउने भन्ने कुरामा तनाव चाहिँ, सरकारभन्दा बाहिर रहनेले तपाईँको सरकार कसरी गिराउने भन्ने कुरामा यही खेल लामो समय चलिरहेकै कारणले गर्दा जनताले राजनैतिक नेतृत्वप्रति, पार्टीप्रति, माओवादी पार्टी मात्रै होइन, विगतको सबै पोलिटिकल पार्टीहरूले, काङ्ग्रेसको अवस्था हेर्नुहोस्, एमालेको अवस्था हेर्नुहोस्, हाम्रो अवस्था हेर्नुहोस्, सबैको अवस्था हेर्दैन अब यिनीहरूबाट जे अपेक्षा हामीले गरेका यो सम्भव छैन भन्ने कुराको निष्कर्ष निकालेका चाहिँ थिए। र अहिले खोजेका छन् तपाईँको के भन्दाखेरिमा नयाँ शक्ति खोजे, नयाँ शक्ति भनेको रासपा चाहिँ थियो, अहिलेको लागि तत्काल रासपा चाहिँ भयो भने रासपाले जे मत परिणाम चाहिँ प्राप्त गरेको छ जनताको, यो विरलै चाहिँ पाइन्छ, यो अवस्था विरलै पाइन्छ, विशेष विशेष बेला मात्रै पाइन्छ, दुर्लभ हो यो मत परिणाम चाहिँ भनेको जनादेश भन्ने कुराहरू। यसको अक्षरत तपाईँको कार्यान्वयन गर्न सक्यो जे जनताले अपेक्षा गरेको चाहिँ छ। किन विकासको तीव्रता खोजिरहेको चाहिँ छ, छिटो विकास चाहियो। अहिले तपाईँको 8 वर्ष भइसक्यो पुलको ठेका लाग्यो, काम सम्पन्न भएको छैन। 8-9 वर्ष भयो सडकको चाहिँ ठेका लागेको छ, काम सम्पन्न भएको छैन। हरेक आयोजना अलपत्र चाहिँ छन्, जनताले शास्ति भोगिरहेका चाहिँ छ। फेरि पनि होइन, आशा छ पुल बन्छ भन्ने कुरा, आशा छ, ठेका लागेको छ, 8 वर्ष भइसक्यो आशा गर्दा गर्दै पनि, तर ऊ चाहिँ तपाईँको त्यो बाटो चाहिँ तपाईँको गाडी लिएर चाहिँ पारी आफ्नो घरमा जान सकिरहेको चाहिँ छैन भने अर्को कुरा भने आर्थिक समृद्धिको कुरा हो। अहिले पनि प्रचुर चाहिँ सम्भावना, साधन स्रोतको हिसाबले धनी देश भएर पनि हामी गरिब भइरहेका छौँ, सारामा युवाहरू विदेशी बाध्य भएका छन् भने अब खोजेको के हो युवाले अहिलेको जेनेरेसन भन्दाखेरिमा अब स्वदेशमै रोजगारी खोजिरहेको चाहिँ छ। यो हामीसँग भएको साधन स्रोतको प्रयोग गरौँ, युज गरौँ र अब हामी गरिब हुने होइन, अब हामी सम्पन्न नेपाली चाहिँ बनाउँ भन्ने आश त्यो गर्यो, अहिले खोज्यो, हो यो खोजिया चाहिँ छ।
खोज्यो, आश त्यो गर्यो, त्यसकारण विकल्प खोजियो। तपाईँहरू चाहिँ असफल भएको हो, अब तपाईँहरू चाहिँ असफल भएको हो
त्यसपछि अर्को म भन्छु ठिक छ भनौँ न, त्यसपछि तपाईँको के खोज्यो भने सुशासनको कुरा खोजिरहेको छ, चरम भ्रष्टाचार चाहिँ भएको चाहिँ छ, यो भ्रष्टाचारको पुरो अन्त्य चाहिँ हुनुपर्दछ होइन त। त्यसपछि विगतका गरिएका भ्रष्टाचारजन्य घटनाहरू जो चाहिँ छन् त्यसको छानबिन गरेर कानुनी धारामा ल्याउनुपर्छ। त्यसपछि सामाजिक न्यायको कुरा उठाएको चाहिँ अहिले पनि समाजमा विभेद छ, दलित भन्ने बित्तिकै, जनजाति भन्ने बित्तिकै, महिला भन्ने बित्तिकै, अपाङ्ग भन्ने बित्तिकै, दृष्टिविहीन भन्ने बित्तिकै, एकल महिला भन्ने बित्तिकै, अलिकति बलियो र कमजोर भन्ने बित्तिकै सामाजिक विभेदहरू त फेरि पनि छन्। बलियोले कमजोरलाई चाहिँ अझै पनि हेपिरहेको छ भने हरेक व्यक्तिले समाजमा एउटा आत्मसम्मानका साथ बाँच्ने पाउने अधिकार चाहिन्छ। यही कुरा अहिलेको जनताको अपेक्षा हो, जनताको चाहना हो। यो पुरा गर्ने अहिले म्यान्डेट कसलाई दिएका छन् भन्नुहुन्छ भने तपाईँको चाहिँ यो पार्टीले दिएका छन्, राष्ट्रले दिएका छन् भने अब मान्नुहोस्, अब हामीले भनेका छौँ भने अहिले तपाईँको चाहिँ करिब 2/3 बहुमत, दुईटा सिट मात्रै पुग्दैन, 2/3 बहुमत चाहिँ तपाईँको चाहिँ प्राप्त गरेको चाहिँ अहिलेको पार्टी हो होइन त।
राष्ट्रिय स्वतन्त्र पार्टी। अनि तपाईँहरू चाहिँ के सहयोग गर्ने, सघाउने, अब सघाउने?
यो संविधान बनिसकिसकेपछिको यो चाहिँ पहिलोपटक हो जनताले दिएको जनादेश, यो जनादेश पहिलोपटक पाएको चाहिँ हो भने अब तपाईँको कुनै एउटा पार्टी चाहिँ तपाईँको जस्तै कि काङ्ग्रेस मात्रै फेल त भएको छैन नि, एमाले मात्रै फेल त भएको छैन नि त, हामी पहिलेको माओवादी मात्रै फेल भएका त हामी छैनौँ नि भने सबै पोलिटिकल पार्टीहरू जसले तपाईँको सरकारको नेतृत्व गरे, आलो पालो नेतृत्व गरे, पटक नेतृत्व गरे, त्यो नेतृत्वबाट तपाईँको जनता जे अपेक्षा गरेका थिए त्यो पुरा हुन सकेन, 100% हुन सकेन, केही पनि भएको छैन। यो कुनै साँचो कुरा होइन, तर जनताको जे बढी अपेक्षा चाहिँ थियो त्यो अपेक्षा 100% हामीले पुरा गर्न सकेनौँ। नसकेकै कारणले गर्दा यिनीहरूबाट सम्भव छैन भनेर भने अब फेरि राजसभाले पनि भोलि त्यही स्थिति सिर्जना चाहिँ भयो। ल पार्टी विभाजनमा गएर चाहिँ फस्यो, पार्टी विभाजनमा गएर पार्टीभित्रको द्वन्द्व, त्यही त पार्टीभित्रको द्वन्द्व म भन्दैछु, पार्टीभित्रको द्वन्द्वमा गएर चाहिँ फस्यो, अथवा तपाईँको चाहिँ अब सत्ता स्वार्थमा चाहिँ तपाईँको चाहिँ अब हरेक प्रकार विवाद चाहिँ भएर यो राजसभा पार्टीलाई पनि टिकाउन सकेनन्।
त्यो त 5 वर्ष हेरौँ न होइन, उनीहरूको भर्खर प्रारम्भ हुँदैछ।
विभाजन जस्तै अरू पार्टीले जे भोगे नि, काङ्ग्रेस विभाजन चाहिँ भयो, सत्तामा गएकोलाई फुटिया हो, एमाले पनि तपाईँको सत्तामा गएकोलाई फुटिया हो, माओवादी पार्टी पनि सत्तामा गएर फुटिया हो भने अहिले हामी के चाहन्छौँ भने यो पार्टी फुट्नु हुँदैन भन्ने हाम्रो कुरा हो। जसरी भए पनि टिकाउनु पर्दछ भन्ने कुरा हो। कमसेकम 5 वर्ष अहिलेको यो सरकार टिकेर राम्रो काम गर्यो भने जनताको जो निराशा चाहिँ छ नि त्यो आशामा परिणत हुन्छ।
रासपाप्रति आशा पैदा हुनु भने पोलिटिकल पार्टीप्रति आशा पलाउनु हो। फेरि त्यो कुनै पनि एउटा दलले राम्रो काम गर्यो भने अनि बल्ल जनताको आशा पलाउँछ। यदि मानिलिउँ यो त अब अन्तिम विकल्प हो, जनताको करिब करिब अन्तिम विकल्प हो, यो अन्तिम विकल्प भने एकचोटि दिउँ नि त यिनीहरूलाई नयाँ
यो असफल भयो भने के एजम्पसन गर्नुभएको छ, के अनुमान गर्नुभएको छ?
अहिलेको युवालाई भयो भने यी व्यवस्थै रहँदैन, व्यवस्था क्ल्याप हुन्छ र राष्ट्रियतामाथि ठुलो खतरा उत्पन्न चाहिँ हुन्छ। हो, अझै उत्पन्न हुन्छ।
राष्ट्रियतामाथि खतरा कसरी हुन्छ सर, कसरी?
कमजोर त भए त राष्ट्रियता कमजोर हुँदैन र नेपालका राजनीतिक पार्टीहरू कमजोर चाहिँ भयो भने अनि राष्ट्र बलियो कसरी हुन्छ?
हिजोका पनि शासक त्यही भन्थे, आज पनि तपाईँहरू त्यही भनिरहनु भएको छ।
कसरी बलियो हुन्छ?
देश जहाँको तहीँ छ।
वैकल्पिक शक्ति त चाहियो त, नेतृत्व लिने क्या। जस्तै मान्नुहोस् यदि यो जस्तै वैकल्पिक शक्ति भनेको
राजनीति त विकल्पहीन हुँदैन, विकल्प शून्य हुँदैन। एउटा असफल हुन्छ, अर्को आउँछ। अब यसो मान्छेले हेर्दा काङ्ग्रेस असफल, कम्युनिस्ट असफल, को आउला भनेको कहाँ कुनै नदेखेको आयो। त्यस कारण त्यो बोतल पानी हाल्नुहोस्, पानीले भरिन्छ, पानी खनाइदिनुहोस्, हावाले भरिन्छ।
ठिक छ, त्यही म भन्छु नि त। त्यो भए हामीले के भन्यो भन्दाखेरिमा टिक्नुपर्छ भन्ने कुरा हाम्रो कुरा हो क्या। जस्तै हामी फेरबदल भइरह्यौँ भनेपछि तपाईँले चाहिँ यसले राष्ट्रहित गर्दैन, त्यो भनेको फेरि पनि अस्थिरता हुन्छ।
तपाईँहरूले नि माओवादको नाममा विद्रोह गर्नुभयो, तपाईँहरूलाई सफलता पनि प्राप्त भयो। अघि नै मैले भने तपाईँहरूका सामुन्ने सबैले आत्मसमर्पण गरे। काङ्ग्रेस, एमाले, राजा, सैन्य शक्ति, सुरक्षा संयन्त्र, प्रशासन, नेपालीजन सबैले साथ पनि दिए, सरेन्डर आत्मसमर्पण पनि गरे। जुन शक्ति, जुन नाममा तपाईँहरू हुनुहुन्थ्यो त तपाईँहरूले त्यो नामै फालिदिनु, तपाईँहरू अर्को नाममा उदाउनु भयो। अहिले 23वटा पार्टी मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो। तर नेपाली कम्युनिस्ट पार्टीको हविगत मैले अघि भने, तपाईँहरू जम्मा जित्नुभयो 8 सिट, 9 सिट समानुपातिक, 17 तपाईँहरूको प्रतिशत, जम्मा 7%। के भयो अब तपाईँहरूको यो के, यो सकिएको नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूको सान्दर्भिकता समाप्त भएको वा अरू केही विकल्प सोचिरहनु भएको छ सुनौ त?
अझै पनि थपिहाल्नु न, 27वटा पार्टी मिल्नु भएको छ भन्नु
27 त्यही त होइन, त्यही त तपाईँहरू सबै त्यो त मैले अघि 23 भने होइन, 27 पो हो, 23वटा मिलेर तपाईँहरू गर्दाखेरि यो 7% के भएको अब यो के तपाईँहरूको अब तपाईँकै साथी मित्र हुनुहुन्छ रामबहादुर थापा बादलजी, बादल त तपाईँहरूको पार्टीमा रहँदा उहाँको नाम थियो रामबहादुर थापा, उहाँ एमालेको संसद दलको नेता पनि हुनुहुन्छ, पार्टीको कार्यवाहक अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ।
23 23 23 भन्नु।
ओलीजी अब हिरासतमा हुनुहुन्छ, प्रहरी हिरासतमा, अरू को को हिरासतमा जान्छन् टुङ्गो छैन। के अब के गर्ने त बताउनु त?
यो कुरा हो मेन कुरा एजेन्डाको हिसाबले हामीले भन्यौँ नि, जस्तै कि हिजो हामीले के भन्यो भन्दाखेरि राष्ट्रियताको कुरा हामीले उठायौँ र समाजमा अधिकारविहीन जो चाहिँ तपाईँको वर्ग चाहिँ थियो, समुदाय चाहिँ थियो, लिङ्ग जो चाहिँ थियो होइन त, उनीहरूको पूर्ण अधिकारका लागि भनेर चाहिँ हामीले हिजो सङ्घर्ष गऱ्यौँ, लड्यौँ होइन त। हिजो जस्तै दलितको अवस्था के थियो, महिलाको अवस्था के थियो, जनजातिको अवस्था के थियो र अहिले भने
राज्यका तर्फबाट माफी माग्या हुनाले यो चाहिँ माफी माग्ने यो चाहिँ ठुलो काम हुँदैछ भन्छ नि त होइन?
सुन्न त्यो भावनाले हामीले के भन्यो भन्दाखेरिमा अब अहिले के भन्छन् त्यो छोडिदिनुहोस् त्यो कुराहरू, किन जनताले पत्याउने नपत्याउने भन्ने कुरा त जनताले हेर्छ कि विगतलाई।
होइन, पत्याइसक्यो सर, भोट हालेर पत्याइसक्यो, अब के पत्याउने नपत्याउने के भन्ने र?
ठिक छ, यो अहिले त तपाईँको पुराना पार्टीहरू सुध्रिएनन् भनेर हो, जे अपेक्षा हामीले गरेका छौँ त्यो अपेक्षा पुरा गर्न सकेनन्, केही कमजोर त रह्यो त होइन त। शासक भन्ने अलिक अन्धो हुनु हुँदैन होइन।
मतलब सुध्रिनुपर्छ अब भन्ने तपाईँहरूलाई नि फिल भएको के?
हो,
तपाईँ त फेरि चुनाव जित्नु भएको छ है, तपाईँप्रति त विश्वास जनाएको देखिन्छ। अब के गर्ने त? यो शक्ति आर्जनको आधार के छ अब?
अहिले अहिले अहिले
अथवा जनतामा लोकप्रिय हुने आधार तपाईँहरूको काहीँ बाँकी छ अन्तरकुन्तरमा?
होइन, हामीले त आत्मसमीक्षा गर्नै पर्दछ होइन त, गर्नै पर्छ।
हो, के गरेर गर्नुहुन्छ
किन भन्नुहुन्छ भने अझै तपाईँ कम्युनिस्टहरू के, जस्तै हामी त आफूले कम्युनिस्ट भन्छौँ नि त होइन त।
भन्नुहुन्छ नि?
जस्तै कि मैले ल मेरै तपाईँको जिल्लाको कुरा चाहिँ गर्नुहुन्छ भने नि, मेरो मतदाता चाहिँ भनेको नि मलाई मत हाल्ने भनेको त दलितले बढी मत हाल्छ होइन त, महिलाले चाहिँ मलाई बढी मत हाल्छ होइन त, त्यो जनजाति त्यहाँ छैन फेरि त्यो भन्नाले विपन्न जो चाहिँ छन् तिनीहरूले मलाई मत हाल्छन् कि फेरि। अब हामी कुन कुन मैले भने
तर त्यो वर्गको प्रतिनिधित्व तपाईँको नेतृत्वले गर्न छोड्यो नि त।
त्यही म भन्दैछु, म त्यही उदाहरण दिँदैछु हो, म त्यही भन्दैछु कि म त्यही भन्दैछु, म त्यही भन्दैछु भने हामी कसका मान्छे हौँ भन्ने कुरा भयो।
गरिब, दीन, दुखी, पीडित, देशभक्ति अथवा राष्ट्रवादको कुरा गर्नुहुन्थ्यो नि त।
हामीले आत्मसमीक्षा गर्नुपर्ने क्या, हामीले महसुस गर्नुपर्ने होइन त, हामी कसका नेता हौँ, कसका मान्छे हौँ भन्दाखेरिमा त त्यो समुदायका हो नि त, त्यो वर्गका मान्छे हो नि त। भने अहिले के देख्यो भन्नुहुन्छ भने तपाईँको आफूभन्दा फरक देख्यो नेतालाई, किन अस्वीकार गर्यो त, किन भोट हालेन?
भन्छ के अब नेतृत्व परिवर्तन गर्ने हो?
म भन्छु किन तपाईँको चाहिँ भोट हालेन त भन्दाखेरि, किन रिसायो त भन्दाखेरिमा उसले आफ्नो नेतृत्व हो यो, अब नेता हो, यसबाट हाम्रो भविष्य छ, जीवन छ भन्ने कुराको आशै मार्यो, जसै कारणले मत दिएन नि फेरि। त्यसो भए हुनाले हामी साँच्चीकै सर्वहारा वर्गका नेता जो चाहिँ छौँ, जो त्यो वर्गले हामीले नेतृत्व जो स्वीकारेको चाहिँ छ भने हामी साँच्चीकै त्यो वर्ग जस्तो मान्छे बन्नै पर्छ फेरि। त्यसैले हाम्रा जीवनशैलीका कुराहरू होलान्, हाम्रा कार्यशैलीका कुराहरू चाहिँ होलान्, जे छ अहिले तपाईँको यो कुरालाई चाहिँ जनताले मन पराएको चाहिँ छैन। त्यसो भावनाले हामी साँच्चीकै रूपान्तरित चाहिँ भएर जनताको बिचमा हामी गयौँ भनेपछि यी कुरा सारा अहिले त तपाईँको अहिलेको जे जनादेश आयो यो जनादेश नै अन्तिम जनादेश चाहिँ होइन, अहिलेको जनादेश नै तपाईँको थायी जनादेश चाहिँ होइन। अहिले त 5 वर्षको लागि दिएको जनादेश चाहिँ हो, तर 5 वर्ष टिकाउन सकिन्छ कि सकिन्न भन्ने कुरा फरक कुरा हो भने भोलि
होइन, तर राजनीतिमा यसले राम्रो काम गर्यो भने त खाइदियो नि त। छिमेकी देश भारतमा हेर्नुहोस् न, नरेन्द्र मोदीजी 15 वर्षको यात्रा तय गर्दैछन् निरन्तरता। अरू देशहरूमा पनि भ्लादिमिर पुटिन हेर्नुहोस्, अरू देशमा पनि त्यस्तो भइरहेको छ। त्यसकारण राम्रो काम गर्यो भने त यो सरकारले तपाईँहरूको त दिन चट भयो नि त।
ठिक छ त होइन, यस्तो हो भने राजनीति भनेको प्रधानमन्त्री हुनका लागि गर्ने चिज होइन, राजनीति भनेको मन्त्री बन्नका लागि चाहिँ होइन, होइन त।
राजनीति त होइन, जनताको जीवनस्तरमा परिवर्तन, राष्ट्रिय हित।
राजनीति भनेको तपाईँको एजेन्डाको कुरा हो, मुद्दाको कुरा हो, होइन त। हामीले राजनीति एकैजना मान्छे, ल महेन्द्र शाही मात्रै बच्यो भने पनि, यो पार्टीमा टिक्यो भने पनि त यसले त मुद्दा त समाति राख्नु पऱ्यो नि त, राष्ट्रियताको मुद्दा समात्नु पऱ्यो, जनताको जनजीवनका समस्या समाधान हिँडिरहन्छौँ।
म अलि अलग अलग प्रसङ्ग, अलग अलग ढङ्गले म
सत्तामा जाने कुरा त के हो भन्नुहुन्छ जनताले त तपाईँको राम्रो काम, तपाईँले भने चाहिँ अहिलेको राजसभाले राम्रो काम चाहिँ गर्यो, ल फटाफट कामहरू चाहिँ अगाडि बढाएर जनताले साँच्चीकै सोच्यो भन्दा पनि माथिबाट उसले काम चाहिँ गर्यो भने यो त तपाईँको 15, 20, 25, 30 वर्ष चाहिँ सत्ता जहिलेसम्म यसले गल्ती गर्दैन नि, गलत नगरुन्जेलसम्म तपाईँको सत्तामा त यही हुन्छ नि त, शासक त यही बन्छ त फेरि त्यो
जनता जनार्दन, त्यो त जनतालाई छोड्यो।
कुरा हामी सबैले स्वीकार्नुपर्छ क्या फेरि त्यो।
ठिक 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 सर, सर
त्यो भन्नाले हाम्रो दायित्व जिम्मेवारी चाहिँ के हो भने भोलि सरकारमा गएर जसले सत्ताको नेतृत्व लियो नि, जो शासक चाहिँ भयो, शासक गलत बाटोमा नजाऊ, राष्ट्रियताका विरुद्धमा नउभिनु पर्यो, जनताका जनजीविका सवालहरूमा चाहिँ तपाईँको मुखदर्शक भएर चाहिँ विलासी जीवनतिर नजानु पर्यो, त्यो काम चाहिँ तत्काल समस्या समाधान गर्नु पर्यो। सुशासनका कुराहरू चाहिँ छन्, सामाजिक न्यायका कुराहरू चाहिँ छन्, आर्थिक समृद्धिका कुराहरू छन्, विकास निर्माणका कुराहरू छन्। यो कुरामा तीव्रता दिनका लागि हामीले त गर्ने खबरदारीको कुरा हो नि त। हामी जस्तो अहिले पनि प्रतिपक्ष चाहिँ हामी रहेर, प्रतिपक्षको भूमिकामा रहेर यी एजेन्डा, यी मुद्दा त कमजोर चाहिँ हामी हुँदैन नि त, हामी त खबरदारी गरिरहन्छौँ नि त, हाम्रो दायित्व हो।
त्यो सानो प्रतिपक्षको आवाज सुनिन्छ र अब हिजो तपाईँहरूले सुन्नु भएन, अरूहरूलाई कति हेप्नुभयो, कति अपमान गर्नुभयो,
होइन, सानो यस्तो हो, सानो भन्ने कुरा त हिजो त रवि त एक्लै थिए त, एक्लै तपाईँ जस्तै पत्रकारिता, त्यही मैले भने पत्रकारिता गरिराखेको, तपाईँ जस्तै यस्तै इन्टरभ्यू चाहिँ नेताहरूको लिइराखेका मान्छे हो नि त, एक्लै थिए त, गर्छु भन्ने एउटा आँट चाहिँ भयो होइन, त्यो प्रकारको आफ्नो सक्रियता देखाए र त्यहाँ पुग्यो त।
त्यही त सुन्नु भएन नि त, हेप्नु भयो नि त उनीहरूलाई। हो हो हो। म अलि अलग अलग प्रसङ्गबाट प्रश्न उठान गरौँ।
भोलि महेन्द्र शाही एक्लै छ भन्ने कुरा हुँदैन क्या, मुद्दा के समात्यो भन्ने कुरा मुख्य कुरा हो, एजेन्डा के समात्यो, कसको एजेन्डा समात्यो भन्ने कुरा मुद्दा हो।
यो ठिक छ, ठिक छ, ठिक हो, मुद्दा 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 महत्त्वपूर्ण, एकदम ठिक। सर, म हिजो संसदको अधिवेशन प्रारम्भ भएको मैले हेरेँ यसो अडियो भिजुअल। राष्ट्रिय स्वतन्त्र पार्टीको 60 नागेका कोही मानिस छैन, हैन? प्रधानमन्त्री 36 वर्षको छ, पार्टीको सभापति 51-52 वर्षको छ, मन्त्री भएको सबैभन्दा अलि पाको भनेको त्यही काङ्ग्रेसबाट आएको के वाग्ले अर्थमन्त्री, उनी 51-52 का रहेछ, अरू सबै ठिटा छ। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल 7 दशक नागेको अर्थात् 70 नागेको, अर्कोतर्फ रामबहादुर थापा बादल नेकपा एमालेको त्यही उमेरको, काङ्ग्रेसको अर्जुन नरसिंह केसी लगभग 80 वर्ष नजिकको। अरू पार्टी यसो सम्झनुहोस् त, तपाईँ पछिल्लो पुस्ताको नयाँ युवा पुस्ताकै हुनुहुन्छ तपाईँ, किनभने त्यो उमेरले पनि सबै हिसाबले देखिनुहुन्छ। तर अरूको हेर्नुहोस् त, गगन थापा, मैले पार्टीको अध्यक्षको हिसाबले प्रश्न उठान गरेँ, गगन थापा 51-52का छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने त्यही 51-52का छन्। अरू पनि पार्टी जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकै लगभग 60को होला। अब यो तपाईँहरूलाई अलिक अप्ठ्यारो अप्ठ्यारो पर्या जस्तो देखियो कि तपाईँको पार्टी एमालेको अरूको पनि यसो हेर्दाखेरि पुराना पार्टी जसले देशमा राजनीतिक परिवर्तनमा अहम भूमिका निर्वाह गरे, यस उप नयाँ पुस्ताले प्रश्न उठायो कि 24-25 वर्ष उमेरका तन्नेरीहरू पार्टी कब्जा गरिसके, अब यो कसरी चलाउनुहुन्छ तपाईँहरू?
त्यही हो। हो, ठिक हो, तपाईँले भनेको एकदम महत्त्वपूर्ण तपाईँको चाहिँ विषय हो यो, होइन त। जस्तै अहिले राजसभा बन्यो होइन त, अहिले जुन मत परिणाम चाहिँ आयो नि होइन त, यी मतदाता को हुन् भन्ने कुरा हामीले एकपटक हेर्नु पऱ्यो त। मतदाता को हुन् भन्दाखेरिमा त त्यही तपाईँको चाहिँ 40भन्दा मुनिका काङ्ग्रेसका हुन्, 40भन्दा मुनिका एमालेका हुन्, 40भन्दा मुनि हाम्रा हुन्, सबै हुन् क्या फेरि त्यो। यो पुराना पार्टीबाट गरेको युवाहरूको विद्रोह हो क्या अहिले
युवाहरूको विद्रोह,
विद्रोह, किनकि छिर्नै दिएन। कङ्ग्रेसमा हेर्नुहोस् तपाईँको नमरुन्जेल कसैले पनि त्यहाँ आफ्नो पद छोडेकै छैन। तर उनीहरूको के छन्, अहिले निर्वाचनमा जाने महाधिवेशनमा त चुनावमा जाने भावनाले चुनावबाट केही मान्छे मात्रै ब्याक भएका चाहिँ छन्, तर फेरि चुनावबाट त्यस्तै त्यस्तै आएको जेनेरेसन, त्यो पुरानै जेनेरेसन आएको चाहिँ छ कि फेरि त्यो कब्जा उनीहरूको हुन्छ त, फेरि अरूलाई उम्मेदवारी नै तपाईँको पेस गर्न नदिने त्यो प्रकारको मापदण्ड बनाएपछि त तपाईँको चाहिँ आउने त फेरि त्यही जेनेरेसन चाहिँ आउने हो, पुरानै आउने हो फेरि त्यो। त्यो भावनाले हरेक चाहिँ पार्टीमा तपाईँको नि पुरानाले पटक्कै ठाउँ नछोड्ने, नयाँ तपाईँको चाहिँ अब 50 नकट्दासम्म तपाईँको 50 नकट्दासम्म ठाउँ नपाउने भए। अब तपाईँको 60-70 अब ल मान्नु 50 कटिसकेपछि सक्दासम्म पनि केन्द्रीय समिति छिर्न नपाउने। अब तपाईँको पदाधिकारी हुनको लागि त 60-70 पुग्नुपर्ने, 80 पुग्नुपर्ने अवस्था सिर्जना चाहिँ आयो भने 80 वर्षको उमेरमा 70 वर्षको उमेरमा पदाधिकारीभित्र छिरेर उसले के काम गर्न सक्छ? यत्रो औषधिको पोको चाहिँ बोकेर अनि मुस्ताङ पुग्न सक्छ, डोल्पा पुग्न सक्छ, हुम्ला पुग्न सक्छ, राजनीतिक सङ्गठन बनाउनका लागि पूर्व पश्चिम देश दौडामा पुग्न सक्छ फेरि त्यो, त्यसले आफ्नो सक्रियता देखाउन सक्छ। 50% त ब्रेन देश नै हुन्छ फेरि त्यो। एकैछिन अगाडि भेटियालाई पछाडि ए कहानी तपाईँ घर भन्न थाल्छ त्यही नेताले पनि त्यो कार्यकर्तालाई भने पत्याउँदैन। त्यसो भए हुनाले यो के भयो भन्नुहुन्छ भने पुराना पार्टीहरूको यो हजुरबाको पार्टी भयो कि फेरि त्यो हो, हजुरबाको पार्टी भयो हुनाले अनि के भयो,
हजुरबाको पार्टी। अब के त तपाईँको पार्टीमा परिवर्तन आउँछ अब यसको अर्थ नेतृत्वमा हो?
ल्याउनै पर्छ न। अहिले पनि के भन्छ भने मेरो छोराछोरी छन् होइन त, मेरो छोरी मैले के भन्छु कहिले ल बाबु हिँड जाउँ, यसो घुम्न जाउँ त हिँड न भनेर चाहिँ मसँग चाहिँ मैले उनीहरूलाई अनुरोध चाहिँ गर्छु। उनले होइन ड्याडी हामी हाम्रो साथीहरूसँग जान्छु भनेर भन्छ। उनले आफ्नो जेनेरेसन खोजे कि फेरि त्यो आफ्नो जेनेरेसन चाहिँ खोजे, त्यहाँ रमाउने भयो, त्यहाँ कुरा मिल्ने भयो, खानेकुरा पनि मिल्ने, कुरा पनि मिल्ने, भाषा पनि मिल्ने, सबै कुरा मिल्ने भयो भने हाम्रो जेनेरेसनसँग त्यो जेनेरेसनको कुरै नमिल्ने भयो कि खानेकुरा पनि सबै कुरा चाहिँ मिलेन।
अलि खिपेर प्रश्न गरौँ सर, अलि यो आम दर्शकले बुझ्ने गरेर मेरो प्रश्न अनि यसको जवाफ दिनु अनि फेरि दिनु।
त्यो भन्छ मैले भन्छु
अब पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम यिनीहरूको अध्याय अब सकियो, यिनीहरूले विश्राम गर्नुपर्छ, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। अब महेन्द्रबहादुर शाहीहरूको समय आएको हो, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने बेला हो।
यो हो। मैले के भने भन्नुहुन्छ भने म भन्छु हिजो हामीले चाहिँ युद्ध जनयुद्ध लडिरहँदाखेरि गाउँमा चाहिँ हामी चाहिँ त्यतिखेर मेरो उमेर भनेको 17-18 वर्ष उमेर चाहिँ थियो होइन त, म थिएँ 17-18 वर्षको उमेरको म मान्छे, त्यो मेरै उमेर समूह जो चाहिँ थियो तिनीहरू अगाडि मेरो अनुहार चाहिँ देखेर मात्रै ती मान्छेहरू भूमिगत भएका हुन्।
अब खुलेरै भनिदिनुहोस् न। ठिक हो, ठिक हो,
त्यस्तै जेनेरेसन चाहिँ त्यो फिल्डमा क्या फेरि थियो गाउँमा फिल्डमा तपाईँको भूमिगत भएर हिँड्दाखेरिमा नि यही मेरै उमेर समूहका चाहिँ युवाहरूको लाम चाहिँ थियो। अनि हेरे हाम्रो अनुहारमा ओहो यस्तो यो उमेर समूहका मान्छे त यही पार्टीमा यसैमा लागेन, भविष्य देखेन, हाम्रो भविष्य कसो नहोला, पक्कै पनि हाम्रो भविष्य छ है, अरू केही कुरा बुझेनन्, विश्वास चाहिँ गरे क्या फेरि त्यो। ती त भविष्य देखेर हिँडेका छन्, नबुझेर त त्यस्तै हिँडेनन् त्यो बाटोमा, भविष्य देखेर हिँडेन भने पक्कै पनि हाम्रो पनि भविष्य छ भनेर हिँड्या हुन् क्या। कोही बुढो रौँ फुलेको मान्छे अगाडि लागेको भए ती लाग्दैन थियो, त्यो त मरिजान्छ, पछि त हाम्रो जीवनमा त्यसका केही अप्ठ्याराहरू आउँछन्, जटिल आउँछन् भन्ने पर्थ्यो होला होइन। ती स्थिति भयो भने अहिले पनि हाम्रो कुरा के हुनुहुन्छ भने अब जस्तै कि जो सिनियर लिडरहरू चाहिँ छन् भनेर जसले तपाईँको लामो तपाईँको सङ्घर्ष गरेको हो, जस्तै कि हामी भनौँ हाम्रो अध्यक्ष कमरेड चाहिँ प्रचण्ड महामन्त्री हुँदाखेरि उमेर कति थियो?
योगदान गरे, विगत योगदान
32 थियो नि। 32 वर्षको उमेरमा उहाँले चाहिँ तपाईँको जो ऊर्जावान चाहिँ समय चाहिँ जति शरीरमा इनर्जी चाहिँ थियो त्यतिखेर उहाँ नेतृत्व गर्नुभएको। त्यसपछि युद्ध घोषणा गरेर पुरा चाहिँ तपाईँको देशलाई यो ठाउँसम्म ल्याउनु भएको त्यो पावरले तपाईँको काम गरेको हो नि फेरि।
अब चाहिँ विश्राम लिने उहाँले, अब चाहिँ विश्राम लिनु।
त्यसरी मैले भन्छु, त्यसो भावनाले तपाईँले अघि भने जस्तो उहाँले अभिभावकीय होइन, मैले भने म भन्दैछु, उहाँले अभिभावकीय भूमिका निर्वाह गर्ने।
तपाईँ स्केप भइरहनु भएको छ के
अब हो कार्यकारी भूमिका निर्वाह गर्नका लागि तपाईँ के भन्नुभयो, अहिलेको इनर्जी चाहिँ युथलाई जिम्मा दिनु पर्यो, जससँग तपाईँ केही गरौँ है भन्ने इच्छा शक्ति चाहिँ छ, तीव्र इच्छा शक्ति ऊर्जावान व्यक्तिहरूले तपाईँको कार्यकारी भूमिकामा चाहिँ राखियो।
पुष्पकमल दाहालले?
जस्तै कि मैले भन्छु पालिकामा तपाईँको त्यस्तो मान्छे नेतृत्व दिनु पर्यो, जिल्लामा त्यस्तो मान्छे नेतृत्व दिनु पर्यो, त्यसो प्रदेशमा त्यस्तो मान्छे नेतृत्व दिनु पर्यो, अनि केन्द्रमा विभिन्न तपाईँको जो तपाईँको कार्यकारी ठाउँहरू चाहिँ छन्, विद्यार्थीको मोर्चाको कुराहरू होला, वाइसेलको कुरा चाहिँ होला, महिलाको नेतृत्वको कुराहरू चाहिँ होला, हरेक ठाउँमा तपाईँको अलिकति गर्न सक्ने क्षमता भएका मान्छेहरू, अरूले पत्याउन सक्ने मान्छेहरूलाई जिम्मा दियो भने चाहिँ माथि पार्टी बन्ने
भनेपछि आउने महाधिवेशनले यो काम तमाम गर्छ हो?
गर्छ।
कहिले हुन्छ महाधिवेशन?
अब हामी गर्छौँ विशेष महाधिवेशन छिट्टै नै गर्छौँ, अब हामीले छिट्टै नै गर्नुपर्छ,
हो भनेपछि युवाको हातमा जान्छ अब।
लिनै पर्छ, लिनै पर्छ, नलिएर चाहिँ अब पार्टी बन्दैन।
अनि तपाईँहरू जो छिन्न भिन्न हुनुहुन्छ नि, जस्तो तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टी अब 23वटा मिलाउँदा एउटा भएको छ होइन, अब मोहन वैद्यजीहरू अलग हुनुभयो, विप्लवहरू अलग, अब बाबुरामको त कुरै छोडिदिउँ, उहाँ त अलग खालको मान्छे हुनुभयो होइन। अनि फेरि केपी ओलीजीको नेतृत्वको नेकपा एमाले अब रामबहादुरजीको कमान्डमा आछ, ओलीजी त भित्र हुनुहुन्छ, अरू को को जान्छन् थाहा छैन। के समग्र कम्युनिस्ट जस्तो मोहन विक्रम सिंहको एउटा अवस्था छ, नारायण मान बिजुक्छेको अर्को अवस्था छ, के यो सबै चित्रबहादुर केसी यी सबैलाई के म्यानेज गर्ने, एकीकृत बनाउने कोसिस पनि हुन्छ कि अथवा के गर्ने?
त्यही हो, हामीले अघि तपाईँले भन्नुभयो माओवादी पार्टी एउटा स्थापित चाहिँ तपाईँको चाहिँ यो पार्टी चाहिँ हो होइन, जस्तै कि काङ्ग्रेस, एमाले र माओवादी जनताले क्या चिन्ने भनेको तपाईँको चाहिँ यही हो। फेरि त्यो भने हामीले माओवादी पार्टीलाई नेपाली कम्युनिस्ट पार्टी चाहिँ हामीले बनायौँ, कारण त्यो पनि हो, तपाईँले जे प्रश्न उठाउनु त्यो पनि कारण हो भन्ने कुरा हामीले बुझ्नु हो।
सबैलाई मिलान गर्ने भन्ने हिसाबले
त्यो भने माओवादी भन्ने बित्तिकै माओवादलाई मात्रै मान्ने शक्तिहरू चाहिँ आउने भए, त्यही पनि माओ विचारधारा मान्ने मान्छे आउँदैन। त्यो हामी माओवादी माओवादलाई स्वीकार गर्ने मान्छेमा आउने त्यो भनेको सर्टेन हुन्छ भने अब हामीले नेपाली कम्युनिस्ट पार्टी चाहिँ नामकरण चाहिँ गऱ्यौँ भने मार्क्सवादलाई मान्ने, लेनिनवादलाई मान्ने, माओ विचारधारालाई मान्ने, माओवादलाई मान्ने सबै तपाईँको वामपन्थी शक्तिहरूलाई चाहिँ एक ठाउँमा आउने प्लेटफर्म चाहिँ हुनसक्छ, साझा चौतारी हुनसक्छ भनेको हामीले वाम बृहत एकताका लागि ल त्यही भएर हामीले साना सानाबाट अहिले जो भन्नुभयो भने त 23वटा पार्टीहरू भन्नुभयो, साना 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 23जना मान्छे मात्रै भयो भने त 23 त भयो नि त भयो भने जो साना साना तपाईँको समूहमा रहेका जो चाहिँ थिए ती टुक्रा टाक्रीहरू चाहिँ जोडिँदैछन् भने अब हामी यसका बारेमा छलफल गर्छौँ।
त्यही प्रयोजनका लागि नेपाली कम्युनिस्ट पार्टी बनाएको
अब ठुला कम्युनिस्ट पार्टीसँग छलफल चाहिँ हाम्रो एमालेसँग छलफल चाहिँ हुन्छ। अरू तपाईँले जो भन्नुभएको छ नि तपाईँको मोहन वैद्यदेखि लिएर होइन मसालदेखि मोहन विक्रमको पार्टीदेखि लिएर यी सबै पार्टीहरूसँग चाहिँ अब हामी छलफल र संवाद चाहिँ गरेर अब वामपन्थी एकताका लागि
साना पार्टीहरू। नेपालमा कम्युनिस्टको नाममा राजनीति अब सहज छ सर, जस्तो भारतमै बडा अप्ठ्यारो अवस्थामा यस्तै संसदीय व्यवस्थामा कुनै समय यसो सम्झनुहोस् न, ज्योति बसुहरूको कस्तो दबदबा, भट्टाचार्यहरू कुन ढङ्गले उनीहरूको अगुवाई थियो। तर अहिले भारतमा कम्युनिस्टहरूको उपस्थिति नगन्य, मतलब नामको मात्रै छ। अरू कैयौँ देशहरूमा, युरोपियन मुलुकहरूमा सबै सभा, हामी कहाँ त्यो सम्भावना छ? त्यो नाम अब बिक्छ, कम्युनिस्ट भन्ने नाम बिक्छ,
अब यो अब कम्युनिस्ट यसो हुन्छ, कम्युनिस्टहरू भनेको रूढिगत हुनु भएन। हामी एकदम कसो एकदम कन्जर्भेटिभ टाइप हो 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 त्यो भनेको समय र परिस्थिति चाहिँ आफूले बदल्न सक्नुपर्दछ।
मतलब समाज सापेक्ष, समय सापेक्ष, परिष्कृत परिमार्जित भने फेरि छेपारो भन्छन् नि त राजनीतिमा, त्यसरी बदलिँदा यो त अपर्चुनिस्ट हो, अर्थात् लाभको धन्दामा मात्रै भयो भन्दैन।
आफूले छेपारो होइन होइन। ल ल उदाहरणको लागि मानिलिनुहोस्, अब म तपाईँ कहिले जिन्दगीभरि म छाता ओढ्दैन, यो कम्युनिस्टको तपाईँको एउटा के सिद्धान्त भयो मानिलिउँ, तर यसरी पानी आयो, अब छाता ओढ्दैन भने हुन्छ? छाता के का लागि ओढ्ने त? छाता ओढ्नुपर्ने कारण के हो? कारण पनि प्रश्न बुझाउन सक्नु पऱ्यो कि छाता ओढ्नु पर्यो, पानीबाट भिज्नबाट जोगिने भयो। तर मैले छाता ओढ्नुका कारणहरू यी हुन् भन्ने कुरा आम चाहिँ पब्लिकलाई त बुझाउन सक्नु पऱ्यो नि त। त्यसो भए मैले भन्न खोजेको कुरा के हुनुहुन्छ भने त्यो छेपारो होइन, त्यो भनेको समय सापेक्षित आफूलाई बदल्ने हो क्या। त्यो युग परिवर्तन हुन्छ, समय परिस्थिति बदलिन्छ तपाईँको हो हो भनेको हिजोको र अहिलेको ल ल हिजो तपाईँको मार्क्सकालीन, लेनिनकालीन, माओकालीन अवस्था र अहिलेको अवस्थामा धेरै डिफ्रेन्स छ।
मतलब गतिशील राजनीति, गतिशील।
उनीहरूको व्याख्या जो चाहिँ छ त्यो व्याख्या अहिलेको समय सापेक्ष हुन सक्छ भने त्यसलाई त परिमार्जन चाहिँ हामीले गर्दै जानु पर्यो।
सर, संसदमा तपाईँहरूको भूमिका के रहन्छ? जस्तै संवैधानिक परिषदमा तपाईँको एकजना उपस्थित देखियो, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुखमा तपाईँहरूको दाबी रहन्छ कि अथवा के रहने? यो 5 वर्ष तपाईँहरू प्रतिपक्षमै रहने कि उस्तै अनुकूल अफर आयो वा बिचमा गडबड भयो भने फेरि सरकारको नेतृत्व वा सरकारमा सामेल हुने, के हुने?
यसो भयो, भोलि कुनै तपाईँको फेरि पनि राजनीतिमा असम्भव भन्ने कुरा चाहिँ हुँदैन। राजनीति हो, गतिशील चाहिँ हुन्छ समय। त्यो भएनाले भोलि तपाईँको परिस्थिति अर्कै सिर्जना चाहिँ भयो, ठुलो तपाईँको अब राजनीतिक दुर्घटनै भयो ल भनौँ भने त्यो अवस्थामा राष्ट्र बचाउनका लागि होइन त हामीले नेतृत्व लिनुपर्ने आवश्यकता आउन सक्छ। त्यो कुरालाई हामीले नकार्नु चाहिँ हुँदैन। भने अहिले जे अवस्था छ नि, अहिले त सिधै तपाईँको चाहिँ रासपालाई नै हो नि त जनताले दिएको म्यान्डेट भने त रासपाले नै तपाईँको एकल सरकार चाहिँ बनाएर जानुपर्छ। त्यसमा हामी जाँदैनौँ, हाम्रो पार्टी जाँदैन हो, हाम्रो पार्टी जाँदैन, जानुहुन्न।
मतलब प्रतिपक्षकै भूमिका
ल यदि तपाईँको चाहिँ जानुपर्छ भन्ने निर्णय पार्टीले गरेछ भने पनि म मेरो त्यसमा म त्यसको विपक्षमा हुन्छु, म विपक्षमा हुन्छु, किनकि त्यो म्यान्डेट नै हामीलाई छैन।
तपाईँको विमति रहने, विमतिमा
खालि चाहिँ तपाईँको एउटा मन्त्री पाउने बित्तिकै छिरिहाल्ने भन्ने कुरा चाहिँ हुँदैन।
उपसभामुखको हकमा
हामीले भने हामीले तपाईँको सरकारलाई सरकारमै गएर मात्रै सहयोग हुन्छ भन्ने कुरा छैन नि। हामी सरकारभन्दा बाहिर रहेर हामी सहयोग गर्छौँ त्यो भनेकै छैन, हामीले सहयोग गर्छौँ, रचनात्मक सहयोग गर्छौँ। ल भने हामीसँग अनुभवको कुरा होला, अनुभवकोलाई सेयरिङ गर्नु पर्यो र भनौँ विशेष विशेष परिस्थितिमा सरकार गलत बाटोमा चाहिँ हिँड्न थाल्यो भने ठिक ट्र्याकमा ल्याउने कुराहरूका बारेमा होइन, सरकारलाई सही सल्लाह सुझाव दिने कुराहरूमा हो हाम्रो रचनात्मक भूमिका रहन्छ।
मतलब प्रतिपक्षको भूमिका निर्वाह गर्ने।
भने यदि यो सरकार तपाईँको राष्ट्रियताका विपक्षमा चाहिँ उभियो होइन, राष्ट्रघाती सन्धि सम्झौतातिर जान थाल्यो र त्यसपछि तपाईँको व्यवस्थामाथि नै तपाईँको चाहिँ अब आयो, व्यवस्थालाई तपाईँ खारेज गर्ने, व्यवस्था उल्ट्याउनेतिर चाहिँ गयो।
संविधान संशोधन भन्न थालेका छन् नि, त्यसको लागि एउटा समिति पनि, एउटा उनकै राजनीतिक सल्लाहकारको नेतृत्वमा एउटा समिति, सानो एउटा संयोजनात्मक भूमिका खेल्ने गरेर भने एकजना असीम शाहलाई संयोजक पनि तय गरेको देखियो। यो यसो हेर्दाखेरि काहीँ न काहीँ संविधान संशोधन, परिमार्जन वा उस्तै परे पुनर्लेखनको कुरा पनि आउन थाले जस्तो देखिन्छ।
ठिक छ,
म्यान्डेट यो छ, तपाईँहरूको भूमिका के रहने हो यसमा?
ठिक छ। हामीले जे संसदमा हामीले पेश गरे, हामी संविधान सभामा जे पेश गरेका चाहिँ थियौँ नि, संविधान यस्तो हुनुपर्दछ भन्ने, जस्तै शासकीय स्वरूपमा चाहिँ हाम्रो छ, निर्वाचन प्रणालीमा चाहिँ हाम्रो चाहिँ छ।
पहिले गरेको गतिशील हुने भने आयो नि त, फेरि तपाईँहरूको त्यो विषय त छायामा परे जस्तो देखियो।
त्यो मैले भने थियो, जस्तै अहिले पनि हामी भन्यौँ प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखका बारेमा संविधान संशोधन हुन्छ भने हामी त्यसको पक्षमा चाहिँ उभिन्छौँ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले त,
त्यही म भन्छु, ल प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि जे भए पनि भनौँ न, फेरि त्यो हामी त्यो त हाम्रै हो त, त्यो एजेन्डा हाम्रो एजेन्डा हो नि, त्यो एजेन्डा हामी त पेसै गरेका छौँ नि त, संविधान सभा हामीले दर्जै गरेका छौँ नि फेरि त्यो एक हामीले भने।
त्यसमा तयार, प्रत्यक्ष कार्यकारीमा तयार,
दोस्रो कुरा निर्वाचन प्रणालीको कुराहरू, अहिलेको निर्वाचन प्रणाली भनेको तपाईँको नि त्यो अब करिब करिब तपाईँको चाहिँ फेल भइसकेको छ, ठुलो विकृति सिर्जना चाहिँ भयो भने पूर्ण समानुपातिक तपाईँको चाहिँ निर्वाचन प्रणाली चाहिँ गर्नुपर्छ हो, पूर्ण समानुपातिक पार्टीले भोट हाल्यो हो, क्षेत्र बनाएर हो लड्ने, त्यो भयो भने अहिलेका जे विकृति देखिएका छन् नि त्यो यो विकृतिको अन्त्य हुन्छ।
पूर्ण समानुपातिक, समग्र देशलाई नै एउटा निर्वाचन क्षेत्र बनाएर पार्टी लड्ने,
दोस्रो कुरा चाहिँ हामीले भन्यौँ। र तेस्रो कुरा चाहिँ भनेको हामीले जो मन्त्रीमण्डल जो बन्छ नि, मन्त्रीमण्डल भन्दाखेरि सांसदबाट होइन, त्यो भनेको एक्सपर्टहरू विज्ञहरू चाहिँ लिएर तपाईँको चाहिँ बनाउनुपर्छ।
त्यो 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 भन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो कुरा भन्दै, त्यो तपाईँहरूको एजेन्डा मिल्यो नि त।
फेरि त्यो हामीले त्यो त हाम्रो त पेसै भएको छ नि त, हामीले पेसै, त्यही त मैले भनेँ नि
प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक, मतलब यो यस हिसाबले कुरा मिल्छ प्रत्यक्ष कार्य।
भने हो यी विषयमा तपाईँको संविधान संशोधनका बारेमा
सर एक मात्रै प्रश्न, अहिले केपी शर्मा ओली हिरासतमा, रमेश लेखक हिरासतमा, अब अरू पनि लाइनमा छ भन्छन् है। यो समग्र यसो हेर्दा अब एकजना विवादास्पद व्यापारी दीपक भट्ट पनि हिजो पक्राउ परे, यसलाई तपाईँहरूको के धारणा बनाउनुभयो?
होइन, यसमा त हामी त क्लियर छौँ त, हामी क्लियर के छौँ भन्नुहुन्छ भने केपी शर्मा ओलीभन्दा अगाडि म भन्छु भने म भन्छु केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा पहिला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होइन त, उहाँले भन्नुभएको कुरा चाहिँ के थियो, हिजो मेरो चाहिँ नेतृत्वमा मैले जे सङ्घर्ष गरेँ अधिकारका लागि गरेका चाहिँ थिएँ, अहिले जनताले अधिकार प्राप्त गरे, दलितले अधिकार प्राप्त गरे, महिलाले गरे, जनजातिले सबैले पछाडि समुदाय वर्ग लिङ्ग सबैले चाहिँ गरे भने अबको मेरो चाहिँ लडाइँ भनेको सुशासनको हुन्छ।
होइन, प्रतिशोध हो कि भन्ने कतिपयको भन्,
विगतमा गरिएका जो राज्यको सम्पत्ति जो दोहन भएको चाहिँ छ, चरम भ्रष्टाचार चाहिँ भएको छ भने यसको छानबिन गर्छु र जो दोषी करार चाहिँ हुन्छ उसलाई चाहिँ कानुनी दायरामा ल्याउँछु र राज्यबाट लुटिएको सम्पत्ति राज्यको ढुकुटीमा जम्मा पार्छु भनेर अध्यक्षले भन्नुभएको थियो नि, प्रचण्डले भन्नुभएको हो। भने अहिलेको सरकारले पनि के भनेको छ भने सुशासन हो है, सुशासन। अहिले सुशासनको मुद्दा हाम्रो प्रमुख मुद्दा हुन्छ। भोट माग्ने पनि त्यही भोट मागे हो, राष्ट्रपतिले मागेकै भोट पनि त्यही हो, सुशासनकै विषय उठाएर भोट मागे हो। किनभने अहिले यिनले पनि के भने सुशासनको एजेन्डा नै हाम्रो मुख्य एजेन्डा हो भन्ने कुरा भनेको थियो। त्यो भनेको प्रचण्ड नेतृत्वको जे मुद्दा चाहिँ थियो त्यो मुद्दा अहिले राष्ट्रपतिले समातेको छ हो छ।
ओली उपरको धारणा के तपाईँहरूको भने
मैले भने यसका बारेमा त ठिक छ, जे सरकारले तपाईँको हरेक व्यक्तिमाथि छानबिन गर्न पाउने विषय उठिसकिसकेपछि विषय उठिसके छानबिन गर्न पाउने त कानुनी अधिकार छ त, कानुनको प्रयोग गर्ने कुरा त स्वतः सरकारले गर्छ। त्यसो भए हुनाले केपी त्यसपछि लगायतका अहिले जतिलाई तपाईँको छानबिनको धारामा जस्तै अहिले एरेस्ट गर्नु आवश्यक थियो कि थिएन, हिरासतमा राख्नु अहिले जरुरी चाहिँ थियो कि थिएन, प्रक्रियागत कुराका बारेमा केही फरक होला, तर कसैमाथि छानबिनै गर्नु हुँदैन, कसैमाथि केही बुझ्नै हुँदैन, कसैमाथि विषय हुँदैन भन्ने कुरा चाहिँ होइन। त्यो भने त निरीहता चाहिँ हुन्छ। त्यसो भावनाले अहिले हाम्रो सुझाव के हो भन्नुहुन्छ भने अहिलेको सरकारलाई कुनै आग्रह र पूर्वाग्रहको आधारमा बदला प्रतिशोध लिने सोचबाट सरकार विमुक्त हुनुपर्दछ र सरकार चाहिँ तपाईँको संविधान र कानुनको अक्षर त पालक चाहिँ हो, पालना गर्नुपर्छ। त्यसको कार्यान्वयन गर्ने दायित्व अहिलेको सरकारको हो।
विमति रहेन। सर, मैले सरलाई यतिसम्म मात्रै समय उपलब्ध गराउन सकेँ।
हो।
कार्यक्रममा आइदिनु धन्यवाद छ है त्यहाँलाई, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेन्द्र बहादुर शाही, नेपाली कम्युनिस्ट पार्टीका नेता तथा सांसद। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।